शेयर बजार कहिलेको बोली कहिलेको गोली। मैले शेयर बजारको बारेमा छोटो विश्लेषण गर्ने गरेको छु र आफ्नो च्यानल मार्फत राख्दै आएको छु। म कुनै धर्को तलमाथि तान्ने कुनै विज्ञ विशेषज्ञ होइन, तर अर्थशास्त्रको एउटा विद्यार्थीको हैसियतले आर्थिक पाटो र आर्थिक ट्रेन्डहरू अब कसरी जान्छ भनेर अनुमान गर्न सक्छु र त्यस आधारमा मैले विश्लेषण गर्ने गरेको छु। यस सन्दर्भमा म केही समय अगाडि अथवा केही वर्ष अगाडि अलिअलि यो क्षेत्रमा पनि लागेको कारण अनुभव पनि भयो र अर्थशास्त्रको एउटा विद्यार्थीको हैसियतले मैले भन्ने गरेको छु। यो कस्तो बजार, यहाँ विश्वास के कुराको गरिन्छ, कस्ता कुराको विश्वास गर्नुपर्छ, यो एकदम हाँसो उठ्दो र रमाइलो लाग्दो कुरो छ। यहाँ एउटा कलम लिनुपर्ने, ठाडो तेर्सो टेढो बाङ्गो टेढो बाङ्गो धर्सो तनाएर यहाँबाट यहाँ पुगे यहाँ पुग्छ, यहाँबाट यहाँ पुगे यहाँ पुग्छ भनेर भनिदिनु पर्ने। ट्रेन भनेको के हो? ट्रेन भनेको जहिले पनि हिजोलाई हेरेर आज, आजलाई हेरेर भोलि गर्ने विश्लेषण हो। अर्थशास्त्रको नियमले के भन्छ? अन्य कुरा यथावत रहेमा भन्छ। सबै कुरा हिजोको अवस्था भोलि पनि मिल्यो भने त्यो मिल्छ है, होइन भने त्यो मिल्दैन। अन्य कुरा यथावत रहेन भने त्यो नियम लागु हुँदैन, त्यही हो। त्यसकारण यहाँ त्यही ट्रेनको एनालाइसिस गरिन्छ र मान्छेहरूलाई कुदाइन्छ। यो बजारमा फेरि कस्तो बाहुल्य छ भने यो शेयर बजारको दोस्रो बजार भनेको कुद्ने, खरानीको व्यापार गर्ने, कसैलाई डुबाउन सकिन्छ डुबाउने, आफू निस्किने हो। दुइटैले कहिले पनि कमाउँदैन। यो 50% बजार हो, एउटा डुब्छ एउटा बन्ने हो, यो सत्य हो, यो शेयर बजारमा हुने कुरो। अनि जहिले पनि त्यस्तै हल्का सस्ता कुरा गरेर खुरुर कुदाउने र मान्छेहरूलाई माथि लगेर डुबाउनु पर्ने, यो बजार यस्तै हो। यहाँ सधैँ यस्तै गरिन्छ र यहाँ राम्रा सोझा र तथ्यमा आधारित कुराहरू गरिँदैन। जति पनि विश्लेषण गर्छन्, यहाँ पुग्यो भने अब यहाँ पुग्छ, यहाँ पुग्यो भने अब यहाँ पुग्छ, यहाँ पुग्यो भने पुग्छ, पुगेन भने के हुन्छ? त्यो त्यहाँ पुगेपछि त्यहाँ पुग्नै पर्ने आधार के त? आधारहरू चाहिँ त्यहाँ प्रस्तुत गरिँदैन। किन भन्दा पोहोर यस्तो भएको थियो, यसपालि पनि यस्तो हुन्छ, हिजो यस्तो भएको थियो, भोलि यस्तो हुन्छ। आधार भनेको त्यति। त्यो कुनै विश्लेषणको तरिका होइन। ट्रेन एनालाइसिस गर्न, ट्रेन भनेको जहिले पनि त्यो दुईटा अवस्था एउटै रहेको अवस्थामा ट्रेनहरू लागू हुन्छ, नत्र ट्रेन हुँदैन। अहिलेको अवस्था त्यस्ता धेरै नियमले काम गर्दैन र गरेको छैन। यस सम्बन्धमा मैले शेयर बजारमा कसरी लगानी गर्नेदेखि समग्र विश्लेषण मैले यहाँ 20औं भिडियो मैले यो च्यानल मार्फत राखिसकेको छु। र मैले अन्तिम समयमा अस्ति भदौको 12 गते शेयर बजारको पछिल्लो गतिविधिले के सङ्केत गर्छ भनेर 3 दिनको एउटा विश्लेषण, ट्रेन हेरेर 3 दिनको बजारको विश्लेषण हेरेर त्यो कता गयो कता आयो होइन, त्यहाँ कस्तो गतिविधि देखे, त्यहाँ कस्तो खेलाडीहरूले खेले र त्यसमा गहन अध्ययन गरेर 3 दिनको मैले केही पनि नगरिकन हतार हतारमा तेस्रो दिन एउटा चाहिँ के लेखेँ भने कमसेकम यहाँ भएका केही मान्छेहरू अब ओरा डुबेर ननिस्किउन्, किनकि माथि किनेको मान्छे एउटै मान्छेले बोकिरह्यो भने त्यो मान्छे मात्रै डुब्यो, तर एउटा बिन्दुमा आएर त्यसले अरूलाई भिराउन पायो भने डुब्ने त ऊ पनि हो, तर उसको जोखिम त बाँड्यो नि। ऊ कुनै कम्पनीमा ऊ 50% त्यो जति थियो त्यसको छ भने 50% अब अर्कोमा बाँड्न त सक्यो नि। 2600मा सेयर किनेको सेयर 2400मा बेच्यो भने त्यो सेयर भोलि 2200मा आयो भने पनि 200 जोखिम उसले, 200 उसले गरेर 400 जोखिम दुईजनालाई बाँडियो नि, 400 नोक्सानी। तर त्यो 2600मा बोक्ने मान्छे 2200मा आइपुग्दाखेरि के हुन्छ भन्दा त्यो 400को जोखिम चाहिँ मानौ 400 रुपियाँ ऊ लस भयो, एकैजनाले भयो भने दुई हुन्थ्यो। त्यो कमसेकम रोकियोस् भन्नको लागि मैले चाहिँ के गरेँ भने अबको बजारको स्थिति नकारात्मक छ है भनेर लेखेँ। भन्ने मैले मुख खोलेरै भने मैले यो कारणले गर्दा यस्तो हुन्छ, बजारमा यस्तो हुँदैछ है भने यहाँ पुगेर यहाँ पुग्छ, यहाँ पुगेर यहाँ पुग्छ भन्न। त्यस्तै बेलामा फेरि के भनिँदै थियो भने मैले विश्वास गर्ने, मैले पत्याउने मान्ने एकजना गुरुले भन्दै हुन्थ्यो, बजार त अब 4000 पुग्यो, किनकि बढ्यो, सबै कुरो भयो, अब त्यहाँ नपुगिकन रोकिँदैन है भनेर फेसबुकमा फ्याट्ट लेखेर देख्यो। त्यहाँ गाली गर्ने, ताली बजाउने सबै कुरो देख्यो, मलाई पनि हाँसो उठ्यो। आधार चाहिँ के त? त्यो आधार त छैन। विद्वानले भनेको, राम्रा मान्छेले भनेको, मैले पनि पत्याउने आधार गर्ने, धेरै कुरामा म आधार गर्छु, धेरै कुरा हेर्छु, धेरै कुरा विश्वास गर्छु, तर त्यस्ता मान्छेले त्यस्तो बोल्ने होइन। हो क्या अरे फलानाले बोलेपछि किन्नुपर्छ, फलानाले त बोल्यो भन्ने हाम्रो बजार त्यस्तो छ, त्यसरी पछि कुद्ने होइन। हाम्रो बजार त खरानीको व्यापार गर्ने बेला छ। कर्णाली डेभलपमेन्ट ब्याङ्क चाहिँ सङ्कटग्रस्त घोषित हुँदै थियो, त्यसको भाउ चाहिँ सर्किट लाग्दै थियो। यही होइन बजार। अनि रुने र कराउने चिच्याउने, राम्रो कुरा त सुन्नु हुँदैन, राम्रो कुरा सुन्ने प्रचलन छैन, यहाँ बानी छैन, किनकि त्यो बजारमा स्याल हो यहाँहरू, अरू जता गयो त्यतैपट्टि होइ यहाँ जाने।
फसिहाल्ने यो बजार हो, राम्रो कुरा गर्नु होइन। मैले भदौ 12 गते के भनेको थिएँ, फर्केर हेर्नुहोस् त, शेयर बजारको पछिल्लो गतिविधिले के सङ्केत गर्छ भनेर एउटा लेखेको थिएँ। आजको यो स्थिति आउँछ यो त मैले थाहा थिएन, मैले सोचेको पनि थिएन। यदि ल त्यही पनि मिल्न गयो संजोग, त्यो अझ त्यो मेरो भनाइले अझ पुष्टि यहीँ पायो कि अझ यो सिचुएसन छ आयो। यो नआउँदा पनि अस्तिको मितिसम्म आउँदा बजारको ट्रेन्ड के रह्यो, कमसेकम जोखिम त कम गर्न सकिन्थ्यो, किनकि न यो धर्सो छ, न रेखा छ, न केही छ, न केही छ। आफ्नो च्यानलमा आइसकेपछि कमसेकम मेरोलाई हेरिदिएको भए तपाईँ अलिकति आफ्नो नोक्सानहरू कम गराउन सक्नुहुन्थ्यो। होइन, अझ हाम्रो त यहाँ मान्छेलाई फसाउन के भन्ने प्रचलन छ भने हो, सधैँ यस्तो हुने गर्छ। लगानीका अवसरहरू सबै बन्द भयो, सबै बन्द भएपछि त वारवारी पैसा त शेयर बजारमै आउँछ, यहीँ आउने हो, अन्त कहीँ जाँदैन। त्यसले गर्दा बजार वारवारी माथि जान्छ। क्राइसिस हुने बित्तिकै शेयर बजार उफ्रिन्छ। बङ्गलादेशमा पनि त्यस्तै भयो, श्रीलङ्कामा त्यस्तै भयो। त्यही उदाहरण दिइन्छ र फसाइन्छ र एक थरी त्यसकै पछाडि त्यस्तै भनाइका स्यालो यहाँको पछाडि कुद्नेहरू त्यहाँ गएर फस्छन्। यो सत्य नै हो। हाम्रो समाजमा त्यो लागू हुँदैन, त्यो हिजो देखाइसक्यो। अहिले के त लगानीको काहीँ पनि अवसर छैन, केही पनि नहुँदा त्यो पैसा किन शेयर बजारमा आएन, किन आइरहेको छैन? हाम्रो सवालमा त्यो नियम लागू भएन, त्यो पुष्टि भइसक्यो। यदि लगानीको अवसर छैन भने अबको सिचुएसनमा के हुन सक्छ? डरलाग्दो अवस्था भनेको पुँजी पलायन भएर विदेश जान सक्छ। यहाँ लगानी गर्ने अवसर छैन भने जोखिम उठाएर, अनिश्चितता उठाएर, नीतिगत स्थिरता नभएको ठाउँमा शेयर बजार न अन्य कुनै बजार लगानीकर्ता जोखिम उठाएर च्याखे पर्छ भनेर सधैँ च्याखेमा दाउ राख्दैन, च्याखे दाउमा बस्दैन, उसले पुँजी बाहिर लिएर जान्छ, पुँजी पलायनको अवसर हुन्छ। त्यो अवस्था यहाँ पनि हाम्रो राम्रोसँग देखिएको छ। यस्ता कुरामा विचार गर्नु पर्दैन, कुदाउने मात्रै हो, कुद्ने मात्रै हो, गलत कुरा र गलत ट्रेनको पछि हामी हिँड्ने यो प्रवृत्ति बढी छ। किनकि ब्याजदर यति घट्दैछ, देखेछ, थाहा छ, लगानीको अवसर छैन, ऋण लिँदैन, भएका पैसा बैङ्कमा कुहिएर बसेको छ, देखिया छ नि। खोइ त बजारमा आउनुपर्ने होइन। बजार खुम्चेर चाहिँ 3 अरब 4 अरबमा खुम्चिनु भनेको के हो? बजारको ओह्रालो यात्रा होइन। आजको अवस्था हिजो थाहा थिएन, आइ नै दियो, अझै यसले पनि गर्ला। यस्तो बेला पनि हुइयाँ खेलेर हो आउँछ आउँछ भनेर अलि माथि पुऱ्याएर केही वर्गले फेरि पनि जान सक्छन्। यो अवस्थाहरू शेयर बजारमा सामान्य कुरा हो। यसै गरी झुट्टो कुरा गरेर, गलत कुरा गरेर अरूलाई फसाएर माथि पुऱ्याएर, म त भन्ने हो भने एक वर्षदेखि मेरो शेयर बजारमा लगानी छैन। झन्डै झन्डै अस्ति बिचमा केही समय अगाडि चाहिँ लगानी गरौँ कि भनेर अलिकति भएको धेरै वर्षपछि धेरै खेले, यसो खेल्नलाई सामान्य अलिअलि यसो गर्नु पर्यो जस्तो राखेर अर्डर पनि राखेको, त्यो दिन आएन। भोलिपल्टको सिचुएसन हेर्दा मलाई शङ्का लाग्यो। मैले तुरन्त फेसबुकमा के अरे यसमा गएर मैले युट्युबमा लेखेँ, यो भनेँ, आफ्नो कुराहरू राखेँ। अब किन्दिनँ भने मैले हात हालिनँ, ठिकै गरेछु। त्योभन्दा धेरै तल आयो बजार र तल जाने ट्रेन्ड रोकिएन, जुन मैले 12 गते नै क्लियर भनिसकेको छु। यस्ता कुराहरूलाई सुन्ने गरौँ, सधैँ स्याल उयाँको पछि होइन। अब पनि त के गर्न सकिन्छ भन्ने कुरा पनि त यो बजारमा छ होला नि। उपाय पनि छ, म गलत कुरा र तर्साउने मात्रै कुरा गर्दिनँ, उपाय पनि छ। त्यो उपाय भनेको के हो? अब के गर्दाखेरि चाहिँ हुन्छ? हाम्रो पैसा लगानी गरिसक्यो, निस्केर जाउँ भने घाटा छ, बसिरहौँ भने अझै घाटा हुन्छ। यही अवस्था त हो नि शेयर बजारमा हुने गरेको धेरै छ। त्यस्तो अवस्थामा नाफैमा छ भने बुक गरेर बस्न सकियो, किन बेच्न सकियो, बस्न सकियो, किन धेरै जानु? यदि नाफामा छैन, घाटामा छैन भने अब के गरेर सेभ हुन सकिन्छ त? किन छैन सेभ? अवश्य हुन्छ। कुनै पनि कम्पनीले कमाएका छन् भने दिन्छन्, केही न केही उनीहरूले बाँड्छन्, त्यो हाम्रो हातसम्म आइपुग्छ, अवश्य आइपुग्छ। सबै कम्पनी दिन नसक्ने जिरोमा छैनन्। बजार अलिकति तल आएको र उचित अवस्थामा राम्रो प्रतिफल दिन सक्ने सम्भावना अगाडि देखिन्छ नि, त्यस्ता कम्पनीहरूमा सिफ्ट हुन सकिन्छ नि। खरानीका कम्पनीमा छन्, तपाईँ आधा घटिसक्नुभयो, घाटामा हुनुहुन्छ, अझै घट्ने ठाउँ किन गर्नुहुन्छ? खरानी बेचेर त मौकामा बेच्ने हो खरानी, सधैँ खरानी बिक्दैन। त्यस कारण ती खरानी कम्पनीहरू खेल्ने होइन। त्यस्ता कम्पनीबाट राम्रो कम्पनीमा सर्नुहोस् जसले अब तुरुन्तै धेरथोर तपाईँको गोजीमा हालिदिन्छन्। त्यस्तो कम्पनीमा जानु भने त्यो त पचाउन सक्नुहुन्छ नि। बजार तलै आए पनि तपाईँको सेयरमा केही तल मूल्य घटेर केही पर्सेन्ट 10, 15%, 20% नै किन नघटोस्, तपाईँ त्यसमा डराउनु पर्ने अवस्था हुँदैन। किनभने तपाईँको खल्तीमा पनि 10-15% परोस् न, त्यो परिसकेपछि त्यो बजार घट्दा त्यो बिर्सिँदाखेरि नै त्यो पस्दाखेरि तपाईँको ब्यालेन्समा पुगिसक्छ। त्यसैले गर्दा अब खरानीका कम्पनीमा कमाएर खेल्छु भन्ने होइन, त्यो नसोच्नुहोस्। राम्रा कम्पनी छन्, कमाइ कमाएका छन्, केही कम्पनी राम्रै छन्, राम्रै ट्रेन्डमा छन् भने त्यस्ता कम्पनीको सेयरहरू किनेर आफूले त्यो घाटामा भएको भए पनि घाटामै बेचेर त्यहाँ सर्नुहोस् न, त्यो घाटा कम गर्न सक्नुहुन्छ। कम त हुन्छ, कमसेकम फाइदा नभए पनि घाटालाई कम गर्न सकिन्छ। त्यसैले गर्दा राम्रो कमाइदिने र राम्रो कमाइ भएका, सम्भावना भएका, मेरो गोजीमा छिटै केही आउँछ है भन्ने कुरो पक्का गरेर त्यतातिर सर्नुपर्छ। त्यस्ता कम्पनीहरूमा सर्नुहोस्। त्यो विगत पछिल्लो समय शेयर बजारको ट्रेन्डमा पनि यो रिपोर्ट आइसकेपछि मैले पनि त्यस्तो देखेको छु। त्यो धेरै मान्छेहरूमा त्यो ट्रेन्ड छ। केही कम्पनीहरूको भाउ घट्नै मानेको छैन, घटेकै छैन, घट्दैन। किनकि 2-4 रुपियाँ ट्रेनमा घट्नु जरुरी पर्दा यस्तै जानु अलग कुरा हो, नत्र घट्न मानेको छैन। किन घट्न मानेको छैन भने पक्कै पनि यो कम्पनीले केही दिन्छ भन्ने आशा छ, देखिया छ स्पष्ट रूपमा, कति दिन सक्छ भन्ने पनि थाहा छ। त्यसकारण अब कुन कम्पनी कति माथि जान्छ कति तल जान्छ होइन, त्यसरी सोच्ने होइन। यो बेलामा के दिन्छ त? ए बाबु, फल पाकेको छ, धान पाकेको छ, काट्ने बेला भइसक्यो, अब भकारीमा थन्काउने बेला हो, धेर थोर त आउँछ आउँछ। बाली ल ल झुलेको बाली हामी देख्न सक्छौँ भने कुन बाली राम्रो छ त्यतातिर किन नसर्ने? सर्न पाइएको छ, कुन बाली भित्र्याउने, त्यो बालीतिर भित्राउन किन नलाग्ने? त्यसले गर्दाखेरि राम्रा र प्रतिफल दिन सक्ने कम्पनीमा अहिले नै सिफ्ट भइहाल्यो। त्यसो गर्दाखेरि त्यो घट्यो भने पनि केही फरक पर्दैन, सधैँ त घट्दैन, केही समय घट्ला, अनिश्चितता होला होइन, सधैँ अनिश्चितता हुँदैन। कुनै पनि अर्थतन्त्रको ट्रेन्डहरू राष्ट्रिय अन्तर्राष्ट्रिय विविध परिवेशहरूले शेयर बजार यहाँबाट बन्द नै भएर अथवा जोसुकै सरकार आओस् केही पनि त्यो गरेर जाँदैन। एउटा ट्रेन्ड हुन्छ, ट्रेनमा गएपछि त्यो मान्नुपर्छ, परिवेश हो। एक्लै राज्य चल्दैन, राज्यलाई पनि कर चाहिन्छ, व्यवसाय चाहिन्छ, सबै चिज चाहिन्छ, हुन्छ, यो चल्छ, यसै गरी चल्छ। त्यसकारण आत्तिएर हतारिएर गुरुर सेयर बेच्ने, अब यति तल आउँछ अनि किन्छु भनेर बस्ने, वा यही हो मौका, सबै पुँजी चाहिँ यहीँ आउँछ, हुरुहुरु बढ्छ भनेर खुरुखुरु बढाउने र एउटा मौका एउटा चाहिँ निस्किने अवसरलाई दिने कामहरू कहिले पनि नगरौँ। मौका हेरेर अलिकति घट्दो अवस्थामा जसले राम्रो प्रतिफल दिन्छन् त्यो सम्भावना प्रशस्ति देखिएको छ नि, राम्रोसँग देखिएको छ, कमाइ छ, रिपोर्ट आएको छ, रिपोर्टलाई अलिकति विश्लेषण गरौँ र रिपोर्टलाई विश्लेषण गरेर त्यस्ता कम्पनीमा सर्ने हो भने त्यो घाटा स्वत कम गर्न सकिन्छ र बच्न सकिन्छ यस्तो बेलामा। होइन भने यो बजार खतम छ। किनकि तर मेरो कुरा पत्याइदिनु पर्दैन, किनकि हेर्न समेत फुर्सद थिएन, पत्याउन त कहाँबाट फुर्सद होस्। मैले यो भनेको पनि झन्डै आज 15 दिन जति बितिसक्यो, कति मिल्यो कति मिलेन तुलना गरेर हेर्नुहोस्। तपाईँ यदि शेयर बजारमै लगानी गर्ने हुनुहुन्छ त्यहीँ छ भने त्योभन्दा अगाडिका थुप्रै भिडियो छन्, त्यो त मन लाग्यो भने हेर्नुहोस्, मन नलाग्यो नहेर्नुहोस्। कमसेकम मैले 12 गते यहाँ पोस्ट गरेको एउटा थियो, शेयर बजारको पछिल्लो गतिविधिले के सङ्केत गर्छ भनेर हालेको थिएँ। यो 15 दिन जति बित्दाखेरि त्यो छर्लङ्ग त्यसलाई यथार्थ रूपमा एहे मैले गल्ती गरेछु भनेर भन्न सक्ने अवस्था, हेरेनछु भन्ने अवस्थामा पनि तपाईँ पक्कै पुग्नुहुनेछ। त्यो हेरेपछि अरू कुरा भन्नुहोला, मन नपरे बेसरी गाली गर्नुहोला। संयोग हो झन् यसभन्दा पछि आएर यो अहिलेको परिवेश जोडियो, यो परिवेशले अब कता लान्छ तपाईँ अनुमान गर्नुहोस्। जतासुकै लगे पनि सकारात्मक र सही गन्तव्यमा लाँदैन, केही न केही यसले पनि नकारात्मकै हो। मेरो त्यो भनाइलाई अरू थप पुष्टि यो वातावरणले गरिदियो। यो वातावरण चाहिँ मेरो अनुमान र मेरो पूर्व अनुमानमा थिएन, यो संयोग मात्रै हो र थप त्यसैमा जोडिन आएको। मैले चाहिँ त्यतिखेरको तिनै दिनको बजारको ट्रेनलाई विश्लेषण गर्दाखेरि अब चाहिँ यो अवस्था हो है, किनकि एकदम सकारात्मक खबर बजारमा आउँदा शेयर बजारले प्रतिक्रिया नजनाउनु, सुनेको नसुनै गर्नु भनेको अब राम्रो समाचार आउँदा पनि यहाँ गुन्जाइस छैन है, यो बजारले त्यो अर्थ लिएन त्यो राम्रो समाचारलाई। पहिलो दिन आउँछ, दोस्रो दिन कुनै कारण बिना त्यो बजार बढेर माथि शिखरतिर पुग्छ र तेस्रो दिन ठुलो भोल्युमसहित त्यो बजार घटेर बन्द हुन्छ भने अघिल्लो दिन जति माथि गयो त्यसै गरी त्यो बजारबाट बाहिर माथि पुऱ्याएर एउटा समूह फुत्त निस्केर भागेको सोझै अनुमान गर्न सकिन्न। यति कुरा विश्लेषण नगरिकन नगर्ने हो भने शेयर बजारमा बेकाममा किन लगानी गर्नु, किन डुबाउनु? कमसेकम यति कुरा त हेर्नुहोस् न, यति कुरा विश्लेषण गर्नुहोस् न, नभएदेखि अरूले भनेको कुरा पनि पत्याइदिनुहोस् न, पत्याउन पनि हुन्छ, पैसा तिर्नु पर्दैन, हो कि होइन विश्लेषण गर्न सकिन्छ। तर यो बजारमा त्यस्तो कुरो हुँदैन, किनकि यहाँ त्यस्तो नराम्रो कुरो गर्न पाइँदैन, घट्छ भन्न पाइँदैन, अब बजारमा सङ्कट आयो भन्न पाइँदैन, किनकि बढ्छ बढ्छ बढ्छ, यो रेखाले यहाँ पुग्छ, यो धर्काले यहाँ पुग्छ, यो ट्रेनले यहाँ पुग्छ, पैसा अन्त खर्च गर्ने ठाउँ छैन, लगानी गर्ने ठाउँ छैन, बढ्छ मात्रै भनिदिनु पर्ने। डुब्ने भनेको को त्यस्तै अर्काको यही स्याल हुइयाको पछि लाग्ने मान्छे सधैँ डुब्ने हो। यो स्याल हुइयाको पछि चाहिँ कमसेकम नलागौँ न। सही कुरा र भनाइलाई विश्लेषण गर्न सकिँदैन। सक्नुहुन्छ, तपाईँ चलाक हुनुहुन्छ, अरूलाई बेकुफ बनाउन सक्नुहुन्छ भने खरानीको व्यापार गर्दा हुन्छ। किनकि उफार्ने हो, उफारेर एउटा बिन्दुमा पुगेपछि स्वाट्ट छोड्ने, फुत्त भाग्ने। तर तपाईँभन्दा बाठो तपाईँलाई अर्काले बेकुफ बनाउन सक्ने रहेछ भने के गर्छ? उसले तपाईँलाई त्यहाँ लान्छ, त्यहाँ तपाईँलाई छोडिदिन्छ, ऊ फनक्क फर्केर आउँछ, तपाईँ त्यहीँ रुवाबासी गरेर बस्नुहुन्छ। सत्य यही हो नि। हाम्रो ठुलो हिस्साको अहिले वर्तमान अवस्थामा भएको अवस्था त्यही हो। किनकि कमाएको देखेर मात्रै जाने, बुझेर होइन। एउटा मार्काले के भन्छ भन्छको पछि लाग्ने। एकाथरी विद्वानहरू भनिरहन्छन्, धर्साहरू कोरिरहन्छन्, किनकि त्यसले युट्युब चल्दो रहेछ क्यारे, त्यहाँबाट आम्दानी हुँदो रहेछ अनि भनिरहने। बेलुका 4 बजे पछि भयो एउटा चाहिँ धर्सो कोर्न थालिहाल्ने, धर्सोको व्याख्या गरिहाल्ने। हिजो यहाँ पुगेको थियो, भोलि ऊ यहाँ पुग्छ, पर्सि यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्यो भने यहाँ पुग्छ, यहाँबाट यहाँ पुग्यो भने यहाँ पुग्छ अरे। किन भन्दा त्यो धर्सो हिजो यसरी गएको थियो, आज यसरी गएको छ। अन्य कारणहरू छैन, ट्रेनको मात्रै टोटल ट्रेनको विश्लेषण हो त्यहाँ, अरू केही हुँदैन। यो कारणले गर्दा त्यहाँ पुग्यो भने माथि जान्छ, यो कारणले गर्दा यहाँ पुग्यो भने तल जान्छ भनेर भन्दैनन्। अनि त्यसले गर्दाखेरि अलिकति माथितिर जान थाल्यो, आकाशमा आकाश छुन्छ, अलिकति तलतिर गयो पतालमा भासिन्छ। यस्तो कुरो कहिल्यै पनि होइन। त्यस्तो हुनलाई अर्थशास्त्रको चरहरू र ती परिवेशहरू हिजो जे थियो भोलि पनि त्यही हुनुपर्छ। त्यो भयो भने त्यो ट्रेन ठ्याक्कै हुन्छ, होइन भने हुँदैन। अहिलेको ट्रेन त्यस्तो छैन, अहिलेको ट्रेनले त्यस्तो भनेन, अहिलेको ट्रेनले जे भन्यो यथार्थ ठिक उल्टो भइदिन्छ। किनकि हिजोको परिवेश र आजको परिवेश भिन्न छ। अर्थतन्त्रका चरहरू लथालिङ्ग छन्। हो, सरकारका तथ्याङ्कले जेसुकै बोलोस्, कति पत्याउनुहुन्छ कति पत्याउनुहुन्न। यहाँ लगानी गर्दा पनि अनिश्चितताको बजारमा अनिश्चितता, नीतिगत स्थिरता छैन, विभिन्न कुराको अप्ठ्यारा र समस्या हुँदाहुँदै त्यस्तो अवस्थामा लगानी गर्नुपर्ने अवस्थामा उनीहरू चाहिँ चुप लाएर लगानी गरेका होलान् र कतिपय लगानीकर्ताहरू पलायन भइसकेका छन्। संस्थागत लगानीको अवसर छैन। यहाँ कुनै नीति ल्याउँछु, नीति बन्छु भनेर एउटा नीति आउँछ भने त्यो नीति बन्नैलाई वर्षौँ लाग्छ, किनकि छिटो ल्याउने गर्ने त्यसको विश्लेषण भन्ने हामी कहाँ हुँदैन। यस्तो गैरआवासीहरूलाई यहाँ ल्याउने भनेको, त्यो ल्याउने भनेको कहिले हो, कहिले हो, कहिले ल्याउँछन्, कसरी ल्याउँछन् थाहा छैन। वित्तीय क्षेत्रमा पैसा कुहिएर बसेको छ, चिप्लो भएर त्यहाँ बसेको छ, कसैले लिँदैन। तिनीहरूले यहाँ आउने अवसर तिनीहरूलाई पनि छैन। होइन, सबै यहाँ आयो भने समस्या पनि होला। हेर्नुहोस् त, उतापट्टि जग्गा जमिन बिक्री नभएर सबै डुबेर बसेको छ, सबै चौपट छ। कहाँबाट आउँछ पैसा? बजार बढ्न पैसा आउनु पर्दैन। सबै अन्य क्षेत्र चाहिँ अस्तव्यस्त भएपछि यहीँ आउँछ भने अस्तव्यस्त भएपछि जहाँ अस्तव्यस्त भयो त्यहीँ फसेर बस्यो। त्यहाँबाट निकाल्ने अवसर हुनु पऱ्यो नि, निकाल्ने अवसर छैन। बल्ल बल्ल त्यहाँबाट निस्किहालेछ भने अर्को जोखिममा को आउँछ? यो त जोखिमै हो, यहाँ जोखिमै छ। किनकि नीतिगत अस्थिरता र नीति ढिलो ढिलो त्यो कार्यान्वयनमा आउने यो समस्या हामी कहाँमा टड्कारो छ। त्यस्तो अवस्थाले गर्दाखेरि शेयर बजारका विविध पक्षहरूलाई हेर्नुपर्छ। मन लागे यसलाई सुन्नुहोस्, मन नलागे नसुन्नुहोस्। ताली दिन मन लाग्छ भने ताली दिनुहोस्, गाली दिन मन लाग्छ भने गाली दिनुहोस्। मनपर्छ भने मैले मेरो त्यो 12 गतेको भिडियो पनि हेर्नुहोस्, त्यसभन्दा अगाडिका 15-16वटा यस विषयमा केन्द्रित मैले अरू भिडियो पनि पछिल्लो समय राखेको छु। त्योभन्दा अलग कानुनका विभिन्न विषयहरू तपाईँ जन्मेदेखि मृत्युसम्म तपाईँलाई पर्ने भोग्नुपर्ने कुराहरू यहाँ छन्। अर्थतन्त्रका विविध पाटाहरू यसैमा समेटेका छ। ती लगायत अन्य सामाजिक विषयहरू समेत मैले यहाँ समेटेको छु। मनपर्छ हेर्नुहोस्, मन पर्दैन टाटा बाई बाई गर्नुहोस्, केही फरक परेन। धन्यवाद।